हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 थर्मोडाइनामिक्सको आइसोथर्मल प्रोसेस भन्ने डेरिभेसन गर्न जाँदैछौँ। यो आइसोथर्मल प्रोसेसमा चाहिँ के हुन्छ भने टेम्परेचर रिमेन्स कन्स्टेन्ट। आइसोथर्मल प्रोसेसमा चाहिँ टेम्परेचर रिमेन्स कन्स्टेन्ट। मानव हामीसँग एउटा यस्तो सिस्टम छ अरे, यसमा चाहिँ यस्तो पिस्टन छ अरे। यो पिस्टनलाई चाहिँ हामीले तल माथि गर्न सक्छौँ, यसलाई कम्प्रेस अथवा एक्सपान्ड गर्न सक्छौँ। र यो सिस्टममा चाहिँ एउटा n mole of ideal gas राखिएको छ अरे। र मानव यो सिस्टमको चाहिँ प्रेसर P1 छ अरे, भल्युम V1 छ अरे र टेम्परेचर T1 छ अरे। र यसलाई कम्प्रेस अथवा एक्सपान्ड गर्दाखेरि यसको फाइनल कन्डिसनमा चाहिँ प्रेसर P2 हुन सक्ला, भल्युम V2 हुन सक्ला, तर टेम्परेचर चाहिँ T1 नै हुन्छ। मतलब टेम्परेचर चाहिँ सधैँ कन्स्ट्यान्ट नै रहन्छ, टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। र अर्को प्रोसेस भनेको पहिला यो आइसो भनेको सेम हो होइन, र थर्मल भनेको चाहिँ टेम्परेचर, र यसको नाममै छ सेम टेम्परेचर है। अर्को चाहिँ के हुन्छ भने मानवलाई हामीले एकचोटि यसलाई कम्प्रेस गरिदिउँ रे, यो कम्प्रेस हुँदाखेरि प्रेसर बढ्ने भयो, भल्युम घट्ने भयो। प्रेसर यो कम्प्रेस गरेपछि भल्युम सानो हुने भयो, प्रेसर बढ्ने भयो। भनेपछि यहाँनिर भित्रको हिट इनर्जी बढ्ने भयो। हिट इनर्जी बढेपछि टेम्परेचर पनि बढ्ने भयो होइन। टेम्परेचर बढेपछि चाहिँ अब यहाँनिर हाम्रो कन्डिसन त के छ फेरि, टेम्परेचर त कन्स्ट्यान्ट रहिरहनुपर्छ। त्यही भएर टेम्परेचर चाहिँ मिलाइराख्नलाई चाहिँ यो यहाँभित्रको वाल चाहिँ वेल कन्डक्टिङ वाल हुनुपर्छ। वेल कन्डक्टिङ वाल भनेको भित्र अथवा बाहिरको हिट बाहिरभित्र गर्न मिलोस् होइन। अब यहाँनिर टेम्परेचर बढी भएको छ भनेपछि यो भित्रको टेम्परेचर बाहिर जान पाओस् र टेम्परेचर चाहिँ एउटै रहिरहोस् भनेर चाहिँ यो सिस्टमको वाल चाहिँ वेल कन्डक्टिङ हुनुपर्छ, वेल कन्डक्टिङ वाल। अनि अर्को अहिले हामीले कम्प्रेस गरौँ र एक्सपान्ड गर्दा पनि सेम प्रोसेस। एक्सपान्ड गर्दा चाहिँ प्रेसर घट्ने भयो र भल्युम बढ्ने भयो। प्रेसर घटेपछि टेम्परेचर पनि घट्ने भयो, अनि टेम्परेचर घट्नलाई बाहिरबाट हिट सप्लाई गर्नु पऱ्यो र टेम्परेचर के रहिरहनु पऱ्यो, कन्स्ट्यान्ट रहिरहनु पऱ्यो। र अर्को चाहिँ यो प्रोसेसमा चाहिँ यो सबै प्रोसेस चाहिँ स्लो हुन्छ, स्लो प्रोसेस हुन्छ, किनकि हिट हामीलाई चाहिए, हिट हामीलाई भित्र ल्याउनु परेमा या बाहिर पठाउनु परेमा यो अचानक त भइहाल्दैन, एक्कासी त भइहाल्दैन होइन, हल्का टाइम लाग्छ। त्यही भएर बिस्तारै बाहिर या अथवा भित्र आउँछ। त्यही भएर यो प्रोसेस चाहिँ स्लो प्रोसेस हुन्छ। अब चाहिँ अर्को भनेको आइसोथर्मल प्रोसेसको इक्वेसन हेर्न जाँदैछौँ। We know that PV from we know that from ideal gas equation, ideal gas equation बाट हामीलाई के थाहा छ, pressure times volume is equal to nRT है। यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट इक्वेसन हो, एकदमै यो चाहिँ याद गरेर राख्नु होला। अब चाहिँ यो n भनेको के हो? n भनेको यो सिस्टमको n mole of gas, मतलब ग्यास चाहिँ कति मोलको छ भने यो भनेको n भनेको के रहेछ, यो 1 मोल होला, 2 मोल होला होइन। भनेपछि यो n भनेको चाहिँ कन्स्ट्यान्टै रहन्छ, n भनेको कन्स्ट्यान्टै रहन्छ। अब r भनेको के हो? r भनेको के हो? Ideal gas constant. R भनेको नि आइडियल ग्यास कन्स्ट्यान्ट नै हो। र T भनेको के हो? T भनेको टेम्परेचर हो। र आइसोथर्मल प्रोसेसमा के हुन्छ? टेम्परेचर कन्स्ट्यान्टै रहन्छ, टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। भनेपछि nRT तिनटै कन्स्ट्यान्ट रहेछ। भनेपछि हामीले के लेख्न पाउँछौँ भने PV is equal to nRT को ठाउँमा हामीले कन्स्ट्यान्ट लेख्न पाउँछौँ। र यही नै हो हाम्रो आइसोथर्मल इक्वेसनको, आइसोथर्मल प्रोसेसको इक्वेसन। र यसलाई हामीले के पनि लेख्न पाउँछौँ भने P1 V1, PV इनिसियलमा र PV फाइनलमा चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। P1 V1 is equal to P2 V2। यो हो हाम्रो आइसोथर्मल प्रोसेसको इक्वेसन। अब जाऊँ आइसोथर्मल प्रोसेसको वर्क डनमा। मानौँ यस्तै हामीसँग अर्को सिस्टम छ अरे, यसमा यस्तै पिस्टन छ अरे, यसमा n mole of ideal gas छ अरे, n mole of ideal gas छ अरे। र यो पिस्टनलाई चाहिँ हामीले थोरै माथि एक्सपान्ड गरिदिउँ भने र यतिलाई चाहिँ हामीले dx भनौँ। यो dx भने चाहिँ के हो? डिस्प्लेसमेन्ट अफ पिस्टन। र यसलाई यहाँ भनेको cross section area of Area of system, cross section area है। अब चाहिँ के हुन्छ भने एउटा एकदमै इम्पोर्टेन्ट फर्मुला छ, dW भनेको P र dV हुन्छ, वर्क डन भनेको PdV हुन्छ। र यसलाई हामीले इन्टिग्रेटिङ अन बोथ साइड्स गरिदियौँ भने dW equal to P dot dV। र हामीले भोल्युमको रेस्पेक्टमा इन्टिग्रेसन गरिरहेको छौँ, त्यही भएर यहाँ भोल्युम 1देखि भोल्युम 2सम्म, इनिसियलदेखि फाइनलसम्म हामीले लिमिट राख्छौँ। र यसको dW को इन्टिग्रेसन के हुन्छ, टोटल वर्क डन हुन्छ। dW को इन्टिग्रेसन टोटल वर्क डन हुन्छ। र हामीलाई P भनेको चाहिँ अब हामीले भोल्युमको रेस्पेक्टमा गरिरहेको छौँ, त्यही भएर P लाई पनि भोल्युमकै फर्ममा लेखौँ। अब हामीलाई के थाहा छ, we know PV is equal to nRT, भने P भनेको के रहेछ, nRT by V हुँदो रहेछ। अब हामीले P को ठाउँमा nRT by V लेख्छौँ र dV। अब हामीलाई के थाहा छ, nRT भनेको त के रहेछ, कन्सट्यान्ट हो। nRT लाई हामीले सिधै बाहिर लेख्न पायो, कन्सट्यान्ट सधैँ बाहिर आउँछ। र V2 by V1 1 by V dV। अब यसको इन्टिग्रेसन के होला, nRT यसको 1 बाई एक्स dx को इन्टिग्रेसन सधैँ ln x को c हुन्छ। भनेपछि यहाँ के भयो, ln v र यो लिमिट यहाँ बाँकी नै भयो V2 V1। अब हामीले लिमिट राख्छौँ nRT ln V2 minus ln V1। अब हामीलाई अर्को पनि फर्मुला छ, ln A minus ln B भनेको ln A by B हुन्छ। अब त्यही फर्मुला यहाँ राखौँ हामीले, W is equal to work done is equal total work done is equal to nRT ln V2 by V1। यो चाहिँ हो हाम्रो आइसोथर्मल प्रोसेसको वर्क डन। र यसलाई हामीले अर्को फर्ममा लेख्न मिल्छ। हामीलाई के थाहा छ, P1 V1 भनेको P2 V2 पनि हो। र हामीले V2 by V1 गर्दा के आउँछ, P1 by P1, मतलब V2 by V1 को ठाउँमा हामीले सरी V2 by V1 को ठाउँमा हामीले के पनि लेख्न मिल्छ, P1 by P2। भनेपछि W is equal to nRT ln P1 by P2। यति हो हाम्रो आइसोथर्मल प्रोसेसको वर्क डन। यो पनि यो दुईटा लेख्न पाइयो र यो के रहेछ, आइसोथर्मल प्रोसेसको equation. Thank you very much.